अरूबाट विकास नहुने रहेछ नि। हामीलाई चाहिँ अब पहिला पहिला तपाईँ चाहिँ भनौँ न ठुल्ठुलो नेताहरू मात्रै होइन, नगर प्रमुखलाई भेट्नलाई पनि एपोइन्टमेन्ट लिएर अफिसमा जानु पर्थ्यो। अहिले चाहिँ खोला जङ्गलमा यसो गर्दा।
ओहो, अहिले त हो खुब मन पर्दो रहेछ
उहाँ हाम्रो मेयरलाई देखेर झन् खुसी लाग्यो।
हो। ए अनि होइन, यस्तो जनता कहाँ हो थियो पहिला?
थिएन,
कहाँ लुकेर बस्नु भयो त्यो?
यो जोस जाँगर तपाईँको हौसलालाई चाहिँ नि लुकाएर क्या थिचेर यो सामन्तीहरूले, शोषकहरूले, यो भ्रष्टाचारीहरूले थिचेर राखेको थियो क्या।
हजुर हजुर। आमाहरू हेर्नुहोस् त, यसरी नाच्दै काम गर्नुहुन्छ के हो? आमामामा, धरानमा त नाच्दै विकास हुन थाले। खतरा बबाल त्यो हाम्रो घर गाउँमा के पहिला त हुन्थ्यो नि, के अरे यस्तो नै यहाँसम्मको ए घुम, त्यस्तै रहेछ तपाईँको। दिदी कस्तो भइरहेछ
एकदम ठिक हुँदैछ, रमाइलो।
है?
नाचगान गर्दै यसरी श्रमदान गर्दै होइन।
हाम्रो दिदी त बुरुक बुरुक के जस्तो अरे दिदी तपाईँ?
के खिरखिरे भन्नु,
आफूले आफूलाई बाख्रा भन्नुभएको
अनि पेटे पेटे गरिरहन्छु त, अनि आफैले भन्नु।
हो? सही सही सही, बाख्रा पनि त्यही गर्छ। तर तपाईँ सही ठाउँमा मात्रै पत्र पत्र गर्नुहुन्छ नि होइन? किचनमा उहाँ चाहिँ सधैँ खट्ने मान्छे, आज त फेरि यतातिर हो। ठिक छ भनेपछि किचनमा काम गर्नु सजिलो कि यहाँ सजिलो रहेछ दिदी?
काम त उस्तै हो, किचनमा गाह्रै हुन्छ
हो उस्तै हो। दर्शकवृन्द, आज मिति 2082 साल 2 महिना आज 16 गतेको दिनको यो श्रम अभियान, श्रम कार्यक्रम यहाँ यो श्रम संस्कृति पार्कमै हुँदैछ र हामी देख्न सक्छौँ एकदमै बिहान 6 बजीदेखि सुरु भएको अझै पनि सुरु भइरहेको छ। नमस्कार दाइ। अनि यसरी चाहिँ अघि तल पनि भयो, अहिले यता हुँदैछ। ओहो खतरा काम हुँदैछ। हेलो, रोक रोक, बिस्तारै बिस्तारै सेवा। ल, ओ my God, धुलो आयो सबै यता, आँखामै धुलो।
आऊ
ए म
आऊ देश बचाऊ,
दाइ खतरा खतरा दाइ खतरा।
नेपाललाई बचाऊ,
के गरे फेरि भन्नुहोस् त?
आओ देश बचाऊ।
ओहो धमाधमी हुँदैछ। दाइलाई त चिनिँदैन त आज त।
यो मसला हाल्दा चाहिँ हुलिया चेन्ज भइहाल्दो रहेछ क्या, पुरा बिजोगेर हाल्दा।
हो, तर राम्रो राम्रो देखाएछ। बिहानदेखिको होइन दाइ? बिहानदेखिको है?
हजुर हजुर, बिहानदेखि हो बेलुकीसम्म।
बिहानदेखिको काम भइरहेछ
अब नेपाललाई चाहिँ सिङ्गापुर बनाउने हो गाह्रो रहेछ होइन, नेपाललाई नेपाल बनाउनु चाहिँ सजिलो रहेछ, नेपाललाई सिङ्गापुर बनाउनु चाहिँ एकदम अब बिहानदेखि दिउँसो रातभरि
है, गाह्रो रहेछ। अनि सिंहपुर बनाउनु हुँदैन नि त, नेपाललाई त नेपालै बनाउनु पर्छ नि त। तपाईँहरू अनि कता सिंहपुर बनाउनु थाल्नुभएको त? अनि सिंगापुर नबनाउनु, नेपाल भए पुग्छ, नेपाल चाहिँ बनाउनु है तपाईँहरू।
समय लाग्ने रहेछ, गाह्रो रहेछ।
यसरी यसो ल खट्नु हुँदैछ, खतरा खट्नु भएको छ। ल ल ठिक छ ठिक छ, अब म पल्लो साइड जान्छु।
हाम्रो सहयोगले धेरै राम्रो भयो नेपालले। अब हाम्रो धरान सहरलाई खुसी लाग्यो, सबैको हाम्रो यो चाहिँ राम्रो भएकोले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदम खुसी लाग्यो।
पक्कै
तपाईँहरूको साथसहयोगले होइन, अब हामी मात्रै नभएर यो धरान जनता मात्रै नभएर बाहिरदेखि आएर पनि अब धेरैले बुझ्नेहरूले धेरै सहयोग गरिरहेको छ होइन, त्यसमा चाहिँ हामीलाई खुसी लाग्छ होइन।
हो
तर जो मान्छे नबुझ्नेहरू पनि धेरै हुन्छन् होइन, तर अब नबुझ्नेलाई अब त्यसलाई बुझिदिने होइन, भोलि पछि आफै आउँछ नै आफ्नो लाइनमा होइन।
हो पक्कै। सो धन्यवाद,
हजुर, अब उसले रिसायो भने हामी रिसाउने कुरो पनि हुँदैन होइन, उसले जे भन्छ त्यो गर्नु हुँदैन भन्ने पाठ पनि सिकायो होइन।
रिसाउनु हुन्न नि त।
अब हाम्रो मेयर सरले चाहिँ होइन, अरू देशको अब अरू नेताहरूले गएर चाहिँ अरू देशमा गएर आफ्नो कमजोरी देखाउँछ भने आफ्नो बहादुरीका चाहिँ हाम्रो मेयर सरले चाहिँ धरानको मेयर सरले चाहिँ बाहिर गएर चाहिँ देखाउनु भयो, बाहिरलाई चाहिँ चिनाउनु भयो उहाँले चाहिँ होइन। यस्तो राम्रो पनि नेपालीमा चाहिँ यसरी गर्नुपर्ने रहेछ, श्रम गर्नुपर्ने रहेछ भन्ने चाहिँ सबैलाई अब प्रुभ गरिदिनु भयो होइन। अनि नेपाली जनता पनि अहिले धेरै सचेत भइसक्यो, अहिले धेरै राम्रो भयो भन्ने सबै हामीले सबैले बुझेका छौँ होइन। अहिले जनता धेरै अब बुझ्ने भएछ भन्ने हामीलाई पनि खुसी लाग्यो होइन, हामीलाई पनि धेरै खुसी लागेको छ।
हस् अन्त एकदम धन्यवाद। यो साउन्डले क्या अलिक गडबडी गर्यो, त्यही भएर उहाँ निकै अब बोल्ने उहाँलाई पनि इच्छा थियो अनि मलाई पनि खिच्ने इच्छा त थियो, तर नै अब मेसिन बजिरहेको हुनाले गर्दाखेरि मैले उहाँसँग धेरै खिच्न पाइनँ। उहाँ परबाट ल यहाँ चाहिँ यसरी भइरहेछ काम, नाच्दै गाउँदै। अब म उहाँ पनि जानेछु होइन। अनि थोरै मैले यहाँबाट देखाएँ। कहाँबाट आउनुभएको सरहरू चाहिँ?
यही हो हाम्रो धरान सोह्र।
हो ए मेरो छिमेकी धरान सोह्रबाट। अनि श्रम गर्नु भएन?
ए अब गर्ने भनेर हेर्दैछौँ।
ए घुम्न आउनुभएको? दाइलाई त पुरा हाम्रो सरलाई त नाच्नु मन पऱ्यो जस्तो छ नि त, नाचौँ नाचौँ भइसक्यो तपाईँलाई।
भइरहेछ, मलाई नाचो नाचो लागिरहेछ।
हो ए खुब मन पर्दो रहेछ
उहाँ हाम्रो मेयरलाई देखेर झन् खुसी लाग्यो।
हो।
हजुर,
ए अनि एकछिन गएर श्रम गर्नु पर्यो नि त,
श्रम त दिउँ भनेको कताबाट जाने हो?
त्यही भएर हो श्रम गर्नु चाहिँ गरे।
लु जाउँ, आउनु श्रम त।
अनि पो हुन्छ त बिचरा उहाँलाई कति नाचौँ नाचौँ भएर हुटुटी उहाँको सानो होइन बिचरा। अनि ल अनि यहाँ चाहिँ अघि फाइनली यहाँ चाहिँ काम अघि भइसकेको छ, बिहान अघि सकेछ नि। अब यो साइडमा फेरि हुनेछ, गीत बजिरहेछ, गीतको तालमा यसरी काम हुँदैछ। हाम्रो नगर प्रहरी भाइ पनि ड्युटीमा खटिरहेछ। भाइ कस्तो भइरहेछ ड्युटी?
एकदम ठिक छ हजुर, एकदम ठिक छ हजुर।
हो ठिकै छ? ए गाह्रो भएको छैन?
छैन हजुर, हजुर हजुर।
ए ल ठिक छ। हाम्रो नगर प्रहरी भाइ बिचरा एकदम खटिरहेको छ। अनि यसरी चाहिँ काम हुँदैछ यसरी नै। हाम्रो दिदी बहिनी खटेको हेर, आमामामा बेलचा के रङ हानिरहेको छ। ओ my God, खतरा काम भइरहेछ। दर्शकवृन्द, आज मिति 2082 साल 2 महिना आज 16 गतेको दिनको यो श्रम अभियान, श्रम कार्यक्रम यहाँ यो श्रम संस्कृति पार्कमै हुँदैछ र हामी देख्न सक्छौँ एकदमै बिहान 6 बजीदेखि सुरु भएको अझै पनि सुरु भइरहेको छ। नमस्कार दाइ। अनि यसरी चाहिँ अघि तल पनि भयो, अहिले यता हुँदैछ। ओहो खतरा काम हुँदैछ। हेलो रोक्नु बिस्तारै बिस्तारै सेवा। ल ओ my God, धुलो आयो सबै यता, आँखामै धुला।
आओ
ए म
आओ देश बचाओ, आओ नेपाललाई बचाओ,
दाइ खतरा खतरा दाइ खतरा। के गरे फेरि भन्नुहोस् त।
आओ देश बचाओ।
ओहो धमाधमी हुँदैछ। दाइलाई त चिनिँदैन त आज त।
यो मसला हाल्दा चाहिँ हुलिया चेन्ज भइहाल्दो रहेछ क्या, पुरा बिजोगेर हाल्दा।
हो तर राम्रो राम्रो देखाएछ। बिहानदेखिको होइन दाइ? बिहानदेखिको है, बिहानदेखिको काम भइरहेछ
हजुर हजुर, बिहानदेखि हो बेलुकीसम्म। अब नेपाललाई चाहिँ सिङ्गापुर बनाउनु गाह्रो रहेछ होइन, नेपाललाई नेपाल बनाउनु चाहिँ सजिलो रहेछ, नेपाललाई सिङ्गापुर बनाउनु चाहिँ एकदम बिहानदेखि
है, गाह्रो रहेछ। अनि सिङ्गापुर बनाउनु हुँदैन नि त, नेपाललाई त नेपालै बनाउनु पर्छ नि त। तपाईँहरू अनि कता सिङ्गापुर बनाउनु थाल्नुभएको त? अनि सिङ्गापुर नबनाउनु, नेपाल भए पुग्छ, नेपाल चाहिँ बनाउनु है तपाईँहरू।
समय लाग्ने रहेछ, गाह्रो रहेछ।
यसरी ल खट्नु हुँदैछ, खतरा खट्नु भएको छ। ल ल ठिक छ ठिक छ, अब म पल्लो साइड जान्छु।
हाम्रो सहयोगले धेरै राम्रो भयो नेपालले।
हो पक्कै
अब हाम्रो धरान सहरलाई खुसी लाग्यो, सबैको हाम्रो यो चाहिँ राम्रो भएकोले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदम खुसी लाग्यो। तपाईँहरूको साथ सहयोगले हामी अब हामी मात्र नभएर यो धरान जनता मात्रै नभएर बाहिरदेखि आएर पनि अब धेरैले बुझ्नेहरूले धेरै सहयोग गरिरहेको छ होइन, त्यसमा चाहिँ हामीलाई खुसी लाग्छ होइन।
हो
तर कोही मान्छे नबुझ्नेहरू पनि धेरै हुन्छन् होइन, तर अब नबुझ्नेलाई अब त्यसलाई बुझिदिने होइन, अब भोलि पछि आफै आउँछ नि आफ्नो लाइफमा होइन।
हो पक्कै। सो धन्यवाद,
हजुर, अब उसले रिसायो भने हामी रिसाउने कुरो पनि हुँदैन होइन, उसले जे भन्छ त्यो गर्नु हुँदैन भन्ने पाठ पनि सिकायो होइन।
रिसाउनु हुन्न नि त।
अब मेयर साहबले चाहिँ होइन, अरू देशको अब अरू नेताहरूले गएर चाहिँ अरू देशमा गएर आफ्नो कमजोरी देखाउँछ भने आफ्नो बहादुरीलाई चाहिँ हाम्रो मेयर साहबले चाहिँ धरानको मेयर साहबले चाहिँ बाहिर गएर चाहिँ देखाउनु भयो, बाहिरलाई चाहिँ चिनाउनु भयो उहाँले चाहिँ होइन, यस्तो राम्रो पनि नेपालमा चाहिँ यसरी गर्नुपर्ने रहेछ, श्रम गर्नुपर्ने रहेछ भन्ने चाहिँ सबैलाई अब प्रुभ गरिदिनु भयो होइन। अनि नेपाली जनता पनि अहिले धेरै सचेत भइसक्यो, अहिले धेरै राम्रो भयो भन्ने तपाईँ हामीले सबैले बुझेका छौँ। अहिले जनता धेरै अब बुझ्ने भएछ भन्ने हामीलाई पनि खुसी लाग्यो होइन, हामीलाई धेरै खुसी लागेको छ।
हस् अन्त एकदम धन्यवाद। यो साउन्डले क्या अलिक गडबडी गर्यो, त्यही भएर उहाँ निकै अब बोल्ने उहाँलाई पनि इच्छा थियो अनि मलाई पनि खिच्ने इच्छा त थियो, तर नै अब मेसिन बजिरहेको हुनाले गर्दाखेरि मैले उहाँसँग धेरै खिच्न पाइनँ। उहाँ परबाट ल यहाँ चाहिँ यसरी भइरहेछ काम, नाच्दै गाउँदै। अब म उहाँ पनि जानेछु होइन। अनि थोरै मैले यहाँबाट देखाएँ। कहाँबाट आउनुभएको सरहरू चाहिँ?
यही हो हाम्रो धरान छोरा।
हो ए मेरो छिमेकी धरान सोह्रबाट। अनि श्रम गर्नु भएन?
ए अब गर्ने भनेर हेर्दैछौँ।
ए घुम्न आउनुभएको? दाइलाई त पुरा हाम्रो सरलाई त नाच्नु मन पऱ्यो जस्तो छ नि त, नाचौँ नाचौँ भइसक्यो तपाईँलाई।
भइरहेछ, मलाई नाच्नु नाच्नु लागिरहेछ।
हो ए खुब मन पर्दो रहेछ
उहाँ हाम्रो मेयरलाई देखेर झन् खुसी लाग्यो।
हो।
हजुर,
ए अनि एकछिन गएर श्रम गर्नु पर्यो नि त,
श्रम त दिउँ भनेको कताबाट जाने हो?
त्यही भएर हो श्रम गर्नु चाहिँ गरे।
बुझाउँ आउनु श्रम त।
अनि पो हुन्छ त बिचरा उहाँलाई कति नाचौँ नाचौँ भएर हुटुटी उहाँको सानो होइन बिचरा। अनि ल अनि यहाँ चाहिँ अघि फाइनली यहाँ चाहिँ काम अघि भइसकेको छ, बिहान अघि सकेछ नि। अब यो साइडमा फेरि हुनेछ, गीत बजिरहेछ, गीतको तालमा यसरी काम हुँदैछ। हाम्रो नगर प्रहरी भाइ पनि ड्युटीमा खटिरहेछ। भाइ कस्तो भइरहेछ ड्युटी?
एकदम ठिक छ हजुर, एकदम ठिक छ हजुर।
हो ठिकै छ? ए गाह्रो भएको छैन?
छैन हजुर।
ए ल ठिक छ। हाम्रो नगर प्रहरी भाइ बिचरा एकदम खटिरहेको छ। अनि यसरी चाहिँ काम हुँदैछ यसरी नै। हाम्रो दिदी बहिनी खटेको हेर, आमामामा बेलचा के रङ हानिरहेको छ। ओ my God, खतरा काम भइरहेछ। ल यसरी चाहिँ काम भइरहेको छ, हामी देख्न सक्छौँ यसरी काम भइरहेको छ है धरानमा। काम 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 मात्रै काम धरानमा चाहिँ। धरानको विकासको लागि यसरी दिदीबहिनी खटेर र पसिना सबै भिज्या। ओ my God, यत्तिको चाहिँ हुनुपर्छ के। ओहो ल है ल, खतरा। हाम्रो दाइको टोपी त बबाल रहेछ।
होइन बहिनी?
हजुर खतरा बबाल। त्यो हाम्रो घर गाउँमा के पहिला त हुन्थ्यो नि के अरे यस्तो नै यहाँसम्मको ए घुम त्यस्तै रहेछ तपाईँको।
हजुर,
दामी लाग्यो। कहाँबाट ल्याउनु भयो?
यो 5 लाख फिटिङमा गएको थिएँ कि, अनि मेरो भाउजूको बाजे ससुराले बुन्नु भएको
हजुर ए के यो प्लास्टिक हो भित्र?
यो छाताको हो बाहिर,
हजुर
यताभित्र चाहिँ भर लागेको
भर्लाको है। ओहो दामी रहेछ। घामलाई धेरै सेप, पानीले पनि सेप है। अनि तपाईँलाई दामी सुहायो क्या अझै झन् बब्बाल।
चाइनिज कि भियतनाम?
ल ठिक छ, रमाइलो भइरहेछ है।
हजुर बहिनी।
दिदी कस्तो भइरहेछ
एकदम ठिक हुँदैछ, रमाइलो।
है
नाचगान गर्दै यसरी यता श्रमदान गर्दै होइन, टाइम पास भएको पनि थाहा हुँदैन, काम सकेको पनि थाहा हुँदैन एकदमै।
बिहानदेखिको?
हजुर, बिहानदेखि बहिनी।
सो ठिक छ एकदम। ल सबैजनालाई आमा नमस्कार। आमा पनि खतरा खट्नुहुन्छ है। हाम्रो दिदीहरू नाचेको यहाँ नाच्दै पनि काम गरेर के साह्रो धराने दिदीबहिनीको जोस जाँगर आमामामा है।
यो चाहिँ जोस चलाउने हो।
यता भाइको झन् के कुरा गर्नु घट्टे, उता झन् युवा हो नि त होइन, उसको त जोस त हुनै पर्यो।
हजुर, जोस हुनै पर्छ।
अनि त्यही त है, रमाइलो भइरहेछ है।
हजुर, सबैमा अब सबैजना काम गर्दा रमाइलो मान्नु पर्छ, रमाइलो गर्दै नै गर्ने हो है, नत्र भने थाकिन्छ।
ओहो पक्कै पक्कै, आहा आहा
थाकेको चाहिँ
पक्कै। गीत पनि बजिरहेको छ। आयो है आयो, ल आयो दिदी एकदम। ल दाइ ठिक छ? ए दिदीको त झन् के कुरा गर्ने, जहिले नाची मात्रै राख्छ है।
उफ्रे उफ्रे बाख्रा जस्तो।
म त फेरि दिदी चाहिँ नाच्ने र गाउने, त्यस रमाइलो दिदी, मेहनती दिदी हुनुहुन्छ। धरान 17बाट हुनुहुन्छ है।
म त 15 माथि
ए 15, सरी है, ला 17 भन्नु खालि 17 त्यो भन्ने बानीहरू 17 आउँदो रहेछ।
17सँगै आउँछु नि त अनि।
अँ हो, त्यो भएर चाहिँ म झुक्किएको हो क्या। ए जे होस् रमाइलो दिदी, हाम्रो दिदी त बुरुक बुरुक के जस्तो अरे दिदी तपाईँ?
बाख्रा के खिरखिरे भन्नु,
आफूले आफूलाई बाख्रा भन्नुभएको
अनि पेटे पेटे गरिरहन्छु त अनि आफैले भन्नु
हो? सही सही सही, बाख्रा पनि त्यही गर्छ, तर तपाईँ सही ठाउँमा मात्रै पत्र पत्र गर्नुहुन्छ नि होइन?
ल ल ल ल ल टाढो भयो फेरि।
ल आयो आयो, कस्तो भइरहेछ है?
मजा नि, कहिले शनिबार आउँछ भन्ने भएको थियो, ठिक्क आज शुक्रबार।
अब त शनिबार दुई खेप अब श्रम हुन थालेको छ होइन?
हजुर अँ र चाहिँ आउँदा त भ्याइने रहेछ नि नानी।
शनिबार नपर्खिँदा हुन्छ अब। अँ हो, अँ त्यही हो, भ्याउँदा चाहिँ आउँदा हुन्छ। आमामामामा हो। ए हाम्रो दिदीलाई त जुरुकै उठाइहाल्नुहुन्छ नि।
अलि भरि
अनि अरूले गाह्रो हुन्छ नि त, तपाईँले भरि मागेर हुन्छ त।
होइन भनिदिएको आदि हाल्छन् कि भन
ए कुरो
एउटा कुरो।
कुरो जस रमाइलो दिदी हुनुहुन्छ। सो धन्यवाद दिदी। हस् ल, हाम्रो दिदीहरू पनि खटिरहनु भएको छ है। र आज त तपाईँ पनि खतरा, ल है ल बिचरा खतरा खट्नुहुन्छ किचनमा, उहाँ चाहिँ सधैँ खट्ने मान्छे, आज त फेरि यतातिर हो।
छौँ है।
ठिक छ भनेपछि किचनमा काम गर्नु सजिलो कि यहाँ सजिलो रहेछ दिदी?
काम त उस्तै हो, किचनमा गाह्रै हुन्छ नि
हो उस्तै हो, किचनमा झन् गाह्रो नि। अहो पक्कै सही सही कुरो एकदम। किचन भन्नु पो त होइन, पकाउनु के काम भन्छ, कम्ती गाह्रो हुन्छ किचनमा। उही हो, त्यो हो नि, हो नि, समस्या छ यो भने एक कुरो होइन।
एकछिन कता बोल्दा बोल्दा भरे भात चढ्ला, तरकारी चढ्ला, हरेक कुरा क्या। यहाँ त एकछिन दम भयो।
ओहो सही कुरा भन्नु है। ल है ल, साह्रै मेहनती दिदी हुनुहुन्छ, खाना साह्रै मिठो बनाउनुहुन्छ हो। लगभग 3 वर्षै खुवाउनु भयो है धराने जनतालाई, धराने जनता भन्नु हाम्रो श्रमदाताज्यूहरूलाई। ओहो हो हो, त्यही त, सबै विभिन्न ठाउँबाट र आज चाहिँ तपाईँ काम गर्नुहुँदैछ। सो धन्यवाद हजुरलाई। अनि म चाहिँ यहाँ दर्शक पनि सबैसँग थोरै थोरै जोडिने कोसिस गरिरहेको छु कि आज एकदम रमाइलो भइरहेछ, रमाइलोसँगले चाहिँ काम भएर चाहिँ सबै नाच्ने मात्रै देखिन्छ आज त, के हो? नमस्कार सर। अहो ल, हाम्रो दाइ पनि खतरा नाच्नु हुँदैछ त। आमामा, ओ my God, होइन यो के को खुसियालीमा यति साह्रो तपाईँ चाहिँ ब्रुक ब्रुक नाचिरहनु छ हो?
श्रमदानको खुसियालीमा हो, धरान बनाउने अभियानको खुसियालीमा।
धरान बनाउने खुसियालीमा।
हजुर
अनि धरानमा त अब नाच्दै गाउँदै है धरानको विकास सुरु भयो, नाच्दै गाउँदै धरानको विकास गरिँदैछ।
हजुर, नाच्दै गाउँदै धरानको विकास आधा उधै गरि पो सक्यौँ, गरिसक्यौँ।
आधा त गरिसक्यो, सुरु त होइन, आधा गरिसक्यो हो।
हाम्रो भाग त सकियो भयो, अब अरू अरू पार्टीहरूको अरू अरू तपाईँको व्यक्तिको छ।
ए भनेपछि तपाईँहरूको भाग सकियो, अब अरूको बाँकी। ओहो
यसरी नै हामीले जति नै अरूले पनि गरिदियो भने नि तपाईँको त्यति धेरै समय नलाग्ने रहेछ भन्ने एउटा उदाहरण
पक्कै पक्कै सकि त हाल्छ होइन? पक्कै पक्कै पसिना बगेछ खलखली, धरानको देशको विकास हुँदैछ होइन, पसिना बगाएर।
उजागर गरिदिनु भएको छ।
ओहो
तपाईँहरूले एउटा देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पुर्याइसकिदिनु भएको छ।
हो पक्कै पक्कै एकदम
सबैले जुट्नु हो भने धरानको विकास हुनको लागि त्यत्रो समय लाग्दैन रहेछ।
हजुर। हो हो पक्कै। फेरि धरानमा चाहिँ अब त्यसै पनि धरान रमाइलो ठाउँ, राम्रो ठाउँ है। अझै झन् मेरो हर्क साम्पाङ राईज्यूले ल्याउनु भएको अभियान होइन झनै राम्रो।
अभियान झनै राम्रो, नाच्दै गाउँदै रमाउँदै।
हेर्नु न अब हिजो अस्तिसम्म होइन मान्छेहरू नि बोल्नु नसक्ने होइन, नाच्नु नसक्ने, गाउनु नसक्ने मान्छेहरू अहिले नाच्ने गाउने भइसक्यो।
हजुर हो नि,
बोल्नु त परै छोडौँ होइन, कति हो कति। जे होस् मेरो हर्क साम्पाङलाई धेरै धेरै धन्यवाद यस्तो अभियान चाहिँ ल्याउँदै गर्नु अझै है।
धन्यवाद। अझै
हो हो, सो एकदमै खुसीको कुरो।
तपाईँको यो पसिना चुको पनि नि,
यो त तपाईँको स्वास्थ्यको लागि राम्रो भयो नि त। यति पसिना बगाउनु तपाईँहरू कति खर्च गर्नुहुन्थ्यो?
यो पसिनाले तपाईँको दुःख लिएको छैन कि हाँसो लिइराखेको छ। हेर्नु त,
हो नि, आहा हेर्नु त, ओ my God. नाच्दै गाउँदै मेरो हर्क साम्पाङ राईज्यू चाहिँ के हुँदैछ भन्ने जानुभयो, ढिलो भयो अलिकति, ढिलो ढिलो आएको हुनाले गर्दाखेरि बिचरा उता पनि।
हर्क साम्पाङ धरानमा जन्मन मतलब अब मेयर साहब हुन ढिलो गर्नुभयो क्या।
हजुर हो हो है, योभन्दा अब 10 वर्ष अगाडि जन्मिएको भए
योभन्दा नि तपाईँको 10 वर्ष अगाडि नै यति बेलासम्म चाहिँ 2 पटक मेयर हुनुपर्थ्यो,
आउनुभएको भए हो हो पक्कै। यतिखेर त लगभग लगभग कति पर्सेन्ट, 80% सकिन्थ्यो कि 50%?
सकिन्थ्यो होइन? जे 50-60% भइसक्थ्यो।
ओहो पक्कै पक्कै एकदम। तर केही छैन, ढिलो आयो कराउनु भयो होइन, यस दिगो आउनुभयो कराउनु भयो, यत्तिको भएपछि त भइगयो नि त, किन चाहियो ढिलो आएर के भयो त होइन?
ढिलो आउनुभयो तर दिगो तालले आउनुभयो नि त, कडा आउनुभयो भइगयो नि। किन किन के भयो र?
होइन आत्तिने कुरै छैन।
हजुर
जे होस् यसरी अब यति
दिनै पछिको हेर्नु न, अब हप्तामा एक दिन तपाईँको देशको लागि, 6 दिन पेटको लागि भनिन्छ नि, तर कतिपय हामी पुराना मान्छेहरू त 7 दिन देशको लागि लागेको छ, तर पनि हामी थाकेको छौँ।
हो भनिन्छ। तपाईँहरू त 7 दिन लागिसक्यो देशको लागि, अनि पेटको लागि चाहिँ के गर्ने? थाहै छैन है।
थाकेको भए त लुकिहाल्थ्यौँ, आइहाल्थ्यौँ, आउँदैन थियौँ
ओहो थाक्नु पनि हुँदैन होइन।
डरले थाकिहाल्थ्यौँ र जबरजस्ती कसैले ल्याउँदैन पनि।
हो हो रहर हो, इच्छा यहाँ जबरजस्ती छैन नि त, आफ्नो इच्छा अनुसार हो।
यो त रहर र एउटा इच्छा आकाङ्क्षा हिम्मतले आइराखेको छौँ।
हो हो अब भ्याउने बुझ्ने आइहाल्नुहुन्छ। ओहो मेरो दाइ सेवा सेवा नमस्कार।
मेरो बहिनी हुनुहुन्छ सेवा बुइ बाबा हुनुहुन्छ, खोटाङदेखि बुइ बाबा।
हामी चाहिँ यहाँ यसरी भित्तामा म चाहिँ टाँसेर दाइसँग कुराकानी गरिरहेको छु। यहाँ सानो एरिया छ नि त, त्यो भएर। अनि हाम्रो दाइ आज नाचेको देखेर त म त के भन्नु र यति खुसी लागेको छ कि आमा म धराने जनताहरू त हेर्नुहोस् त यसरी नाच्दै गाउँदै पसिना बोकाएको छ अनि धरान र देशको विकासमा जुटिरहनु भएको छ। भगवान् यस्तो कहाँ पाउने होइन, यस्तो जनता कहाँ हो थियो पहिला, कहाँ लुकेर बस्नुभएको थियो?
थिएन, हुँदैन। यो जोस जाँगर तपाईँको हौसलालाई चाहिँ नि लुकाएर क्या थिचेर, यो सामान्तीहरूले, शोषकहरूले, यो भ्रष्टाचारीहरूले थिचेर राखेको थिए क्या, थिचेर राखेको थिए,
हजुर हजुर अहो है ओहो भनेपछि त खिचेर राखेको हुनाले गर्दा है।
एकदम त्यसरी राखेको।
सो जे होस् ठिक छ। अब तपाईँहरूलाई पनि होइन निकाल्नु भएको छ, ऊर्जा मिलेको छ, शक्ति मिलेको छ सबैजना।
हामीलाई ऊर्जा मिलेको छ, शक्ति मिलेको छ। उमेरको हिसाबले अहिले बसी खाने उमेर हो नि त हाम्रो, 55-52 भनेको त नि ज्येष्ठ नागरिकमा पुग्न आँटिसक्यो, तर पनि हाम्रो हिम्मतलाई ज्येष्ठ नागरिक।
ओहो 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 पुग्नु आँट्यो। तर नि हिम्मत भनेको के अरे त्यो भर्खर युवाको होइन जस्तो छ तपाईँहरूको हिम्मतलाई सलाम छ, सधैँ जय होस् तपाईँहरूको।
हजुर, धन्यवाद।
धन्यवाद मेरो दाइ। ल बालाई पनि धन्यवाद। बिहानै खर्न चाहिँ कान्छाको त के कुरा गर्नु, उता झन् नाच्नु परि नै हाल्छ होइन। ऊ भनेको त भर्खर अब सुरु गर्दैछ, सिक्नुपर्छ। अनि यसरी चाहिँ गीत बज्या बज्या छ। ल पानी पनि माथिबाट पर्न आँट्यो। आमा सेवा नमस्कार, नमस्कार है नमस्कार। ल ल
नमस्ते।
नमस्कार आमा, सन्चो हुनुहुन्छ? हजुर। काम हुँदैछ? ल ऊ हेर त नाचेको आमामा, यो बुढी आमाहरू हेर्नुहोस् त यसरी नाच्दै काम गर्नुहुन्छ के हो आमामामा। धरानमा त नाच्दै विकास हुन थाल्यो है। ल है बब्बाल नाच्नुभयो त आमा,
बेकार गरी।
ल पानीमा हुनु आँट्यो। ल पानी ठुलो पर्नु आँट्यो। अब आमाहरू नाच्दै गाउँदै यहाँ श्रममा लागिरहनु भएको छ। खतरा छ पानी। दर्शकबिन अहिले चाहिँ पानी ल यसरी चाहिँ माथि अलिक आकाश खुलिएछ, यता चाहिँ कालो कालो छ आकाश, यता चाहिँ कालो छ, यताको पानी त खासै आउँदैन, यतापट्टि पानी आयो भने चाहिँ फेरि पानी पर्छ नि क्या, त्यो भएको हुनाले गर्दा पनि पानी पर्दैन होइन भन्ने लागेको चाहिँ। अब के थाहा है, अब प्रकृतिको खेल हो होइन। सो र पनि जस काम अब सम्पन्न हुनु सही छ, अब त्यसपछि त केही भएन। ल ठिक छ, यता पनि नाच्दैछ, यता पनि नाच्नु हुँदैछ, के हो आम्मामा। म त श्रम अभियानमा आयो भने त के कस्तो छुट्टै ऊर्जा मिल्छ कि। अब हामी चाहिँ अब होइन काम अब श्रम चाहिँ अब गर्नु भ्याइँदैन, किनभने अब हामीले रिपोर्टिङ गरिराख्नु पर्ने हुन्छ। अनि यसरी अब कसले काम कहाँ के हुँदैछ भन्ने कुरा होइन, र सबैसँग हामी कुराकानी पनि गर्ने गर्छौँ। त्यो भएको हुनाले गर्दाखेरि खासै अब गएर श्रम गरिराख्नु, त्यहाँ बालुवा बोक्नु, ढुङ्गा बोक्नु, मसला बोक्नु चाहिँ हामीले चाहिँ भ्याइँदैन, त्यसमा चाहिँ सरी है। तर तैपनि हामीले पनि श्रम गरे जतिको हो, हामीले पनि यसरी अब रिपोर्टिङ गरिरहेका हुन्छौँ होइन। अनि राम्रो कामको लागि हामीले पनि हजुरहरूको मार्फत पुर्याउने कोसिस गरिरहेका छौँ आफ्नो सञ्जाल, आफ्नो च्यानलबाट है। त्यो भएको हुनाले गर्दा पनि कहिलेकाहीँ चाहिँ भन्नुहुन्छ कि हजुरहरूले तपाईँ चाहिँ खालि के अरे भिडियो मात्रै खिचिराख्नुहुन्छ, काम गर्नु पर्दैन भनेर भन्नुहुन्छ कि कति साथीभाइले कि अब मैले काम गरेँ भने फेरि भिडियो कसले खिचिदिने होइन। त्यो भएको हुनाले गर्दा पनि यो भिडियो खिच्नु पनि हाम्रो पनि श्रम हो, त्यसरी हजुरहरूले सोचिदिनु होला। र यसरी काम भइरहेको छ, यसरी विकास हुँदैछ। यो मितेरी पुललाई चाहिँ पछि केही क्षति नहोस् भनेर चाहिँ यो ढुङ्गाको यसरी यो साइडमा चाहिँ साइड साइडमा चाहिँ यो ढलाइ भइरहेको छ र आज बिहानदेखिको चाहिँ यहाँ श्रम भइरहेको छ है।
र अहिले चाहिँ अब 4 बजिसकेको छ अनि पानी पनि पर्यो, एकछिन पानीमा पनि भिज्यो, रमाइलो भयो। जे होस् हल्का नाच्यो पनि मेरो सबले ल आउनुहोस् नाच्नु भन्नुभयो है। आफूलाई त फेरि धेरै नाच्नु जान्ने मान्छे गाह्रो छ, त्यही पनि यसो हल्का यसो रमाइलो भयो। पानी त रहिहाल्यो क्या, जस खुसी लाग्यो, पानी ठुलो आउला जस्तो भयो थियो, तर नि मेरो साहबले पानी आउँदैन यो भन्नुभएको थियो, साँच्ची नै पानी त रहि पो गयो क्या। जस मेरो साहबले चाहिँ बोलेको पुगिहाल्छ हौ, अचम्म लागेको छ क्या। म त डर लागिरहेको थियो अब यसरी यो सिमेन्टको काम हो नि त, त्यो भएर चाहिँ अब पानीले बगाउँछ होला भनेर चाहिँ, तर नि बगाएन, पानी रहिगयो, खुसी लाग्यो। अनि हामी चाहिँ यता छौँ, काम अब अन्तिम अन्तिममा पुगेको छैन सर?
हजुर सकिन आँट्यो, लगभग सिक्यो।
हो अब अन्तिम हो यो, सकिनु लागेको हो?
अनि यहाँसम्म मात्रै गर्ने, अब सिकिसक्यो, अब यही लास्ट लट हो, यो आएपछि स्टप गर्ने हो।
ए त्यहाँ ए लास्ट हो है? ए आज अब है? ओ भनेपछि
यो मुनिको नकोट्याओस् भनेर मात्रै गरेको कि अब लगभग पुग्यो।
ओ त्यही त, ए पुग्यो यति भए।
हजुर
ए तल्लो साइड बनिसक्यो है?
तल त बनिसक्यो, भइसक्यो त्यहाँ।
श्रमदान रहेछ होइन, अब अरू अरू विकास नहुने रहेछ नि। हामीलाई चाहिँ अब पहिला पहिला तपाईँ चाहिँ भनौँ न ठुल्ठुलो नेताहरू मात्रै होइन, नगर प्रमुखलाई भेट्नलाई पनि एपोइन्टमेन्ट लिएर अफिसमा जानु पर्थ्यो। अहिले चाहिँ खोला जङ्गलमा यसो गर्दैछौँ।
ओहो अहिले त है खोला जङ्गलमा है। अनि ओहो दामी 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 दामी।
दामी भयो नि।
ओहो ल यसरी चाहिँ काम भइरहेको छ। दर्शकवृन्द कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै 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 धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा हुँदै अर्को भिडियोमा हामी भेट्नेछौँ। हस् त नमस्कार, सबैको जय होस्। ल ल अब चाहिँ हामी यता कुरा गर् र यहाँ चाहिँ झाँक्री दह। ओ my God, माछा कत्रो कत्रो कालो खालको माछा रहेछ यहाँ चाहिँ। ओहो वाउ, कस्तो दामी है यो हरियो हेर। ओहो my God, बबाल छ बबाल। ओइ माथि हेरिरहेको रहेछ भाइ, खतरा हेरिरहेको छु। मनपा सानो छैन। अहिले चाहिँ हामी दर्शक झाँक्री दहमा आइसकेका छौँ।
तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकाइला पारा मिलेन, पारा मिलेन एकाइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकाइला पारा मिलेन, पारा मिलेन एकाइला पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए साइला पारा। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकाइला पारा मिलेन, पारा मिलेन एकाइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकाइला पारा मिलेन,